हरेक विधामा थोरै अंशमा पनि अध्यात्म चाहिन्छ। मैले भन्ने गरेको छु, यदि थोरै थोरै भए पनि। जस्तो तरकारी तिमीले पकायो, एकदम मिठो तरकारी बनाऊ, नुन हालेन भने त्यो खल्लो हुन्छ, होइन? चिया मिठो बनाऊ, एक चम्चा चिनी हालेन भने त्यो खल्लो हुन्छ। त्यस्तै राजनीति होस् या व्यवसाय होस्, चाहे कुनै पनि व्यापार होस्, त्यसमा यदि अलिकति 10% 5% अध्यात्म भएन भने त्यो कला होस् या साहित्य होस्, त्यो सबै खल्लो हुन्छ, होइन? त्यसमा स्वाद हुँदैन। र त्यो तिमीले हेर, जुन कलामा अध्यात्म छ त्यो कला चिरजीवी हुन्छ, सधैँ बाँचिरहेको छ, त्यो मर्दै मर्दैन। जस्तो हेर, अजन्ता एलोराको जुन पेन्टिङ र मूर्ति छ त्यो हजारौँ वर्षदेखि छ, अहिले पनि आकर्षण छ, सारा संसारबाट मान्छे हेर्न आउँछ। अरू कति पेन्टिङ बन्यो, कति हराएर गए। जसमा एउटा पश्चिममा जिससको मूर्ति छ, मरियमले जिससलाई गोदमा लिएर, त्यो पनि वर्ल्ड फेमस छ, किनभने अध्यात्म छ, त्यहाँ मान्छे हेर्न जान्छ। जहाँ अध्यात्म छ, होइन, रविन्द्रनाथ ट्यागोरको कवितामा अध्यात्म छ भने त्यसले नोबेल प्राइज पायो गीताञ्जलीले, होइन? किनभने त्यसमा अध्यात्म छ। त्यो अध्यात्म जहाँ छ त्यो चिरस्थायी हुन्छ। जसमा अध्यात्म, त्यस्तो कति कविता लेखियो, कति कविता मेटेर जान्छ, तर भानुभक्तको रामायण कहिले पनि मेट्दैन, तुलसीदासको रामायण कहिले मेट्दैन, हजारौँ वर्ष पछि पनि यतिकै हुन्छ। किनभने त्यसमा अब यो बिचमा भानुभक्त पछि कति कवि भए नेपालमा, कति कविता लेखे होला, लेखिराखेका छन् दुई चार, त्यो फिल्मी गाना जस्तै मन डोले तन डोले केही दिन डोल्छ, त्यसपछि हराएर जान्छ, हराएर जान्छ, होइन? त्यो आध्यात्मिक जो साहित्य हो, कला हो, त्यो चिरजीवी हुन्छ, त्यो कहिले पनि मेट्दै मेट्दैन। चाहे त्यो मैले भने साहित्य होस्, चाहे त्यो कला होस्, होइन? मैले इक्जाम्पल दिइहालेँ, जो आध्यात्मिक साहित्य छ, उपनिषदहरू पढ न, अहिले पनि फ्रेस छ त्यो। त्यो कहिले पुरानो भएको भन्न सक्दैन। कति हजार वर्ष पुरानो हो, होइन? शिवसूत्र कति हजार वर्ष, शिवको त कालखण्डै थाहा छैन, मिनिमम भन्छ 10,000देखि 15,000 वर्ष पूर्व। 15,000 वर्ष पूर्व लेखेको कुरा अहिले पनि मोडर्न छ त्यो, होइन? किन? त्यसमा अध्यात्म छ। र 50 वर्षै पुरानो लेखेको उपन्यासहरू मान्छेले पढेर फालिदिन्छ, एकचोटि पढ्छन् फालिदिन्छ, कसैले घरमा राख्दैन उपन्यास पढेर। सिनेमाहरू हामी हेर्छौँ, बिर्सिन्छौँ। तर जसमा जुन कलामा अध्यात्म छ त्यो चिरजीवी हुन्छ सधैँ। त्यहाँले मैले के भन्ने गरेको छु भने राजनीतिमा पनि एक चम्चा अध्यात्म ल्याउनुहोस्, नत्र चिनी बिनाको चिया नेपालको राजनीति भइरहेछ, नुन बिनाको तरकारी भइरहेछ, खल्लो छ। राजनीतिमा पनि एक चम्चा केही पर्सेन्ट अध्यात्म, व्यापारीमा पनि अध्यात्म। व्यापारमा अध्यात्म भएन भने अहिले के भइरहेका छन् व्यापारीहरू, खास गरी नेपालमा त कम, विदेशमा अमेरिकामा anyhow they want to earn money, चाहे त्यसबाट मान्छेलाई के प्रभाव पर्छ त्यसको कुनै चिन्ता छैन उसलाई, होइन? यस्ता औषधिहरू निस्किरहेछ जो खाएपछि तिमीले जिन्दगीभरि खानुपर्छ। अमेरिकामा सामान्य बालकले 3-4 दर्जन भ्याक्सिन लिनुपर्छ, यत्रो भ्याक्सिनहरू, यो सबै कमर्सियल, यो फार्मास्युटिकल हो, यो सेकेन्ड लार्जेस्ट कमर्सियल इन्डस्ट्रिज हो, होइन? वारपछि, मिलिट्री वार पछि सेकेन्ड चाहिँ फार्मास्युटिकल भइसक्यो। अब औषधि व्यवसाय पनि अध्यात्म नभएको हुनाले 2 पैसाको जुन केमिकल राख्नेको औषधि पनि कहिलेकाहीँ 100-100 रुपियाँमा बिक्छ। त्यसको एक्चुअली भ्यालु हेऱ्यो भने 1 रुपियाँ पनि हुँदैन।
मार्केटिङ भ्यालु त्यसको 1000 रुपियाँ पुग्छ। त्यहाँ अध्यात्म छैन। अध्यात्म नभएपछि यस्ता औषधिहरू निस्किन्छन् जसको औषधिको बानी पर्छ र दिनभर जिन्दगीभरि खानुपर्छ, होइन? साइड इफेक्टहरू यस्ता हुन्छ। त्यस कारणले हरेक व्यवसायमा अध्यात्म, अहिले अध्यात्म नभएका कारणले अहिले यो कोरोना क्राइसिसमा सारा दुनियाँ गरिब भयो त केही व्यापारीहरूको धन सम्पत्ति डबल भयो, किन? उसले यसकै फाइदा उठायो। मान्छेको जुन दुःख थियो यसलाई नै व्यवसाय बनाए। किनभने अब अध्यात्म भनेपछि यो बुझ कि म अध्यात्म भनेपछि गेरुक वस्त्र लगाउने र माला जप्नेलाई अध्यात्म भन्दिनँ। अध्यात्मको हाम्रो जुन व्याख्या छ, नरसिंह मेहता हुनुहुन्थ्यो एक कवि गुजरातमा, उहाँले भन्नुभएको छ, जो गान्धीजीको प्रिय भजन थियो, वैष्णव जन तो तेने कहिए पीर पराई जान रे। वैष्णव जन भनेको हिन्दू विष्णुमा विश्वास गर्ने मान्छेलाई वैष्णव भन्छौँ। उहाँले के भन्नु भने वैष्णव कसलाई भन्ने? वैष्णव उसलाई भन्ने जो विष्णुको पूजा गर्छ त्यसलाई भन्नु भएन। उहाँले के भन्ने, वैष्णव जन तो तेने कहिए पीर पराई जान रे, जो अरूको दुःखबाट दुखी हुन्छ, अरूको दुःखलाई म अध्यात्मवादी त्यसैलाई भन्छु, होइन? जो अरूको दुःखबाट दुखी, माला लगाएर हुँदैन, वस्त्र लगाएर दाढी बढाएर आध्यात्मिक हुँदैन, होइन? त्यसैले मेरो अध्यात्मको परिभाषा नै गलत छ, होइन? फरक छ। अध्यात्मवादी त्यो हो, दुई थरीको मान्छे हुन्छ, बुझ। एउटा मान्छेको जुन मन छ त्यसको डिमान्ड यति छ, जति दिए पनि पुग्दैन। मान्छेको मनको स्वभाव यस्तो छ कि त्यसलाई पुग्न जानेकै छैन। पैसा भए अरू पैसा, अरू पैसा भए त्योभन्दा बढी पैसा, होइन? गाडी भए त्योभन्दा राम्रो गाडी, पद भए त्योभन्दा ठुलो पद, पुग्दै पुग्दैन मनलाई, होइन? त दुई थरीकै मान्छे संसारमा छन्। एक जुन छन् व्यक्तिवादी, महत्त्वाकांक्षावादी, जो आफ्नो लागि ठुलोभन्दा ठुलो पद खोज्छन् र पदमा बसिराखौँ भन्ने खोज्छन्, होइन? या धन बढ्दै जाओस् खोज्छन्। सामान्य व्यक्ति 99% व्यक्ति त्यस्तै छन् जो मनको अधीन छन्। र मनको लक्षण के हो भने ये मन मागे मोर। मनको लक्षण के हो भने कहिले पनि सन्तुष्ट नहुने, यो मनको लक्षण हो। जति दिए पनि नपुग्ने, अरू चाहिने, और और, होइन? त्यो 90% व्यक्ति मनका अधीन छ, 99% उसलाई अरू चाहिन्छ। धन छ भने अरू धन, मान छ भने अरू मन, पद छ भने अर्को ठुलो पद, पद मेच छ भने म अरूले कसैले नखोसोस्, चाहे जति छक्का पन्जा गर्नु पऱ्यो यसै मै बसिराखौँ, होइन? र योभन्दा ठुलो पद मैले पाऊँ। यो मन मागे मोर, यो बुझ। मनको नेचर के छ भने मन कहिले पनि सन्तुष्ट हुनै सक्दैन। संसारभरिका जति धन छन् त्यसको 50% सम्पदा, 90% सम्पदा, वर्ल्डको 90% सम्पदा संसारमा 100 जनाको हातमा छ। 10% सम्पदामा 8 अरब मान्छे बाँचिरहेका छ। त्यो 100 जना जुन छ नि तिनीहरूलाई 90% सम्पदा क्याप्चर गरेर पनि पुगेको छैन, अझै एक्सप्यान्ड गर्नुपर्छ, होइन? यो पुग्ने चिजै होइन। त्यस कारणले संसारमा दुई थरी मान्छे छन्, जो मनका अधीन छन्, उनलाई आफूलाई नै पुग्दैन, जति भए पनि पुग्दैन। 1% मान्छे यस्ता छन् जो पर पीरलाई बुझ्छन्, अर्काको दुःख पनि बुझ्छन्, होइन? एउटा मुस्लिम शायरले पनि भन्नुभयो, इस्लाममा के भन्छ भने जसले इस्लाम धर्म मान्दैन त्यसलाई काफिर भन्छ। काफिर भन्ने गाली एक प्रकारको हो, जो इस्लाम धर्म मान्दैन त्यसलाई, इस्लाम मान्नेलाई इस्लामी भन्यो, बाँकी काफिर भन्छन् सामान्य व्यक्तिले। उहाँ शायरले कस्तो लेख्नु भने जो पीर भन्छ साधुलाई, उर्दू शायरले भन्नुभयो, जो पीर पर पीर जाने, जो अरूको पीडा जान्छ त्यही पीर हो मेरो लागि, त्यही साधु हो, होइन? र जो अरूको पीर जान्दैन त्यो काफिर हो। काफिर भने गैर आध्यात्मिक हो। हाम्रो व्याख्या त्यही हो। हामी आध्यात्मिक त्यसलाई भन्छौँ जो अरूको पीडा बुझ्छ, अरूको दुःखबाट दुःखी हुन्छ। त्यो संसारलाई बुझ राम्रोसँग। 1% मान्छे संसारमा मात्रै यस्तो छन् जो अरूको दुःखबाट दुःखी हुन्छन्। 99% व्यक्ति यस्तो छन् जसलाई आफै पुग्या हुँदैन। पोखराको सबै जग्गाको लाल पूर्जा दिदियो भने पनि उसले चितवनको पनि खोज्छ, पुग्दैन। चितवनको पनि मेरै होस्, काठमाडौँ त्यो। अब यो बुझ्नलाई आध्यात्मिक कसलाई भन्ने, जसले अरूको पीड बुझ्छ, मेरो व्याख्या त्यो हो। त्यस कारणले यस्तो आध्यात्मिकवादी व्यक्ति, अध्यात्मको शिक्षण हुनुपर्छ। स्कुलिङ छैन हामी कहाँ अध्यात्मको। स्कुलिङ के को छ बुझ राम्रोसँग। हाम्रो नेपालमा जति स्कुलिङ छ त्यो सब पश्चात स्कुलिङ हो, पश्चात जगतको। राजनीतिमा के सिकाइन्छ? या त ब्रिटिस पार्लियामेन्ट्री सिस्टम या चाहिँ कार्ल मार्क्सले लेखेका दास क्यापिटल, होइन, या चाहिँ समाजवादी दर्शन पनि छ जो पनि बाहिरबाट आएका। हामी कहाँ जुन आध्यात्मिक समाजवाद थियो, स्पिरिचुअल, त्यसको कुनै स्कुलिङै छैन, कसैले पढाउँदै पढाउँदैन। बुद्ध धर्म कुन राजनीतिकले पढ्छ? हिन्दू धर्म उपनिषद कसले पढ्छ? बच्चादेखि राजनीतिक हुन साथै उसले छाने पश्चिमीको वेस्टर्न जो इङ्ग्लिस पार्लियामेन्ट्री सिस्टम छ, डेमोक्रेटिक सिस्टम छ, डाइरेक्ट हामीले कपी गर्न खोज्छौँ, त्यो सम्भवै छैन। नेपाल जस्तो गरिब देशमा, अशिक्षित देशमा, इङ्ल्यान्डमा जस्तो पार्लियामेन्ट्री सिस्टम छ, मल्टी पार्टी सिस्टम, त्यो हामी ल्याएर त्यो चुनाव गर्दाखेरि कसैले सिद्धा कसले मेनिफेस्टो पढ्छ? पैसा कसले मासु भात खुवाउँछ त्यसलाई भोट हाल्ने, होइन? चुनाव घोषणा हुन साथै हाम्रा मित्रहरू नेताहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ चुनावको घोषणा हुन साथ कुनै कार्यकर्ताले बिना मासुको भात खाँदै खाँदैन, मासु भात रक्सी सबैको मोटरसाइकलमा दिनरात पेट्रोल भरिदिनुपर्छ, सबैलाई फोटो उसको मोबाइलमा चाहिँ सिम कार्डहरू चार्ज गरिदिइराख्नुपर्छ र बिना मासु भातको त चुनावको घोषणा हुन साथ कार्यकर्ताले भेजिटेरियन खाना छोडिदिन्छ। त्यस कारणले त्यो मेनिफेस्टो कसले चुनावमा मेनिफेस्टो लेखिन्छ, कसले पढ्छ त्यो मेनिफेस्टो? मेनिफेस्टो पढेर कसैले भोट दिन्छ? कि त जात, जस्तो सुकै नेता तराईको होस् त्यो काठमाडौँमा चुनाव जित्न सक्छ, काठमाडौँको जस्तो सुकै ठुलो नेता होस् त्यो गएर तौलिवामा चुनाव जित्न सक्छ। तौलिवामा पनि जुन जाति, यादवको क्षेत्रमा यादवै उठ्नुपर्छ, कुर्मीको क्षेत्रमा कुर्मी उठ्नु, नेपालमा नेवारै, काठमाडौँमा नेवारै उठ्नुपर्छ, होइन? छ कि छैन? जातीय समीकरण यस्तो छ, मेनिफेस्टो जाए भाडमे, ऊ त लेख्नलाई पढ्ने कसले पढ्छ? त्यस कारणले सोझै हामीले जुन ब्रिटिस पार्लियामेन्ट्री सिस्टम जुन कपी गरिरहेको त्यसको विसङ्गतिहरू हेर न। चुनावमा अरबौँ रुपियाँ खर्च हुन्छ, एउटा वडा अध्यक्षले नि चुनाव लड्नलाई 40-50 लाख रुपियाँ चाहिन्छ है, वडामा चुनाव लड्नलाई। एउटा नगर प्रमुख हुनलाई त उसले करोडौँ रुपियाँ खर्च गर्नुपर्छ नगरपालिकाको प्रमुख हुनलाई, त्यो कहाँबाट ल्याउँछ त्यो पैसा? त्यसैले ब्रिटिस सिस्टम जुन हामीले सोझै कपी गरिरहेका छौँ त्यो यो म बुझाउन चाहन्छु, यो नेपालमा सुट गर्दैन र कार्ल मार्क्सको सिस्टम पनि सुट गर्दैन। यो सबै हामीले विदेश, किन कार्ल मार्क्सले कहिले पनि हिन्दुइज्म पढेन, बुद्धिज्म पढेन, जैनिजम पढेन, सिख, उसले विकृति के देख्यो भने उसले क्रिस्चियनिटीको विकृति देख्यो, आफै यहुदी थियो, यहुदीको विकृति देख्यो, इस्लामको, उसले धर्मको जुन रूप देख्यो त्यो इस्लामको रूप देख्यो, यहुदी धर्मको रूप देख्यो र क्रिस्चियनिटीको देख्यो। उसले बुद्ध भिक्षुलाई कहिले भेटेन, बुद्ध धर्म कहिले पढेन। उसले धर्मलाई गाली गर्दैमा सबै धर्म गलत होइन नि। त्यस कारण अब हाम्रा जो नेपालमा जन्मेका जुन कमरेडहरू हुनुहुन्छ उहाँहरूले पनि खालि दास क्यापिटल पढ्नुहुन्छ, बुद्धिज्म पढ्नुहुन्न, उपनिषद पढ्नुहुन्न, होइन? माटोमा जन्मेको जुन धर्म हो त्यो पनि पढ्नु पर्यो। त्यस कारणले मैले के भन्छु भने ठिक छ, पोलिटिकल सिस्टम, पोलिटिकल आइडियोलोजी सबैको आफ्नो आफ्नो हुनुपर्छ, तर त्यसमा 10% अध्यात्म जोड्नुहोस्, नत्र यही गलाकट राजनीति हुन्छ, घाँटी काट्ने राजनीति हुन्छ। 17,000 मान्छे मरेर जुन क्रान्ति भयो, त्यसबाट त्यो क्रान्ति गर्ने मान्छेहरू नै आजकल कति दुःखी छन्, बुझेन होइन? धेरै मान्छे मरे, धेरै मान्छे मारे। या यति महत्त्वाकांक्षी राजनीतिलाई माइल्ड गर्नलाई अध्यात्म ल्याउनु पर्यो। मेरो भनाइ के छ भने अति महत्त्वाकांक्षा व्यवसाय भए सबै पैसा मेरै खल्तीमा आओस्। मैले भनिहालेँ, 100 परिवारको हातमा संसारको 90% भन्दा बढी सम्पदा छ, तैपनि उसलाई पुगेको छैन, होइन? किन? अध्यात्म छैन। अध्यात्मको मतलब सन्यासी हुने होइन, अध्यात्मको मतलब जोगी हुने होइन, अध्यात्मको मतलब अर्काको पीर बुझ्नु पर्यो। अरूमा पनि प्राण छ, मेरो जस्तै प्राण छ, जुन कुराले म दुखी हुन्छ ऊ पनि दुखी हुन्छ, होइन? यो जसले बुझ्छ त्यसलाई म आध्यात्मिक व्यक्ति भन्छु। र त्यो अध्यात्म हाम्रो उपनिषदमा छ, त्यो उपनिषद हाम्रो बुद्धका वचनमा छन्, त्यो अष्टावक्र महागीतामा छ, हाम्रै देशमा जन्मेका ग्रन्थहरू छन्, हाम्रा नेताहरूले कसैले पढ्दैनन्। त्यसलाई म के भन्छु भने महिनामा एक दिन शनिवार बिदा दिन भन्छ मान्छेले, होलिडे भन्छौँ। होलिडेमा सबभन्दा अनहोली काम गर्छन् मान्छे, सबभन्दा बढी तास खेल्छन् र रक्सी खान्छन्, होइन? होलिडे त होली कामको लागि थियो नि, मोस्ट अनहोली कामहरू गर्छन् मान्छे। महिनामा 4 शनिबार हुन्छ, एक शनिबार अनिवार्य होस् सबैजना। बुद्धिस्ट मोनेस्ट्री छ कति नेपालमा, होइन? सेतो गुम्बा छ, रातो गुम्बा छ, कपन मोनेस्ट्री छ, तपोवन जस्ता ओशोकै आश्रम 100 छ नेपालमा, अरू धर्मगुरुहरूको पनि छन्। एक दिन सबैजना आध्यात्मिक बनाउँ, महिनाको फर्स्ट स्याटरडे भनौँ या लास्ट स्याटरडे भनौँ, कन्स्टिट्युसनमा लेखिदिनु पर्यो। त्यो आध्यात्मिक कन्स्टिट्युसन हुन्छ। आफ्नो लागेको धर्म, आफूलाई रुचेको बुद्ध धर्म होस्, हिन्दू धर्म होस्, सिख धर्म होस्, इस्लाम धर्म होस्, क्रिस्चियन चर्चमै जाउँ न, एक दिन महिनाको एक स्याटरडे म प्रपोज गर्छु ल, फर्स्ट स्याटरडे, होइन, फर्स्ट स्याटरडे मन्थको स्पिरिचुअल डे घोषित गरौँ, होइन? त्यो दिन राजनीति नगर्ने, त्यो दिन झुट नबोल्ने, त्यो दिन चाकरी चाकरी चुग्ली नगर्ने, एक दिन चाहिँ सत्सङ्ग गर्ने, होइन? र जसरी हरेक पार्टीमा प्रवक्ताहरू नियुक्त गरिन्छ, उपाध्यक्ष नियुक्त गरिन्छ, मेरो रिक्वेस्ट के छ भने हरेक पार्टीको कार्य समितिमा एकजना अध्यात्मको रेस्पोन्सिबिलिटी मान्छे बनाउँ, जसले अध्यात्मको बारेमा बुद्ध धर्मको ज्ञान होस्, बुद्ध धर्मलाई कसरी विश्वमा, लुम्बिनीलाई कसरी विश्व प्रसिद्ध गर्ने, त्यसको लागि जसलाई अलिकति पीडा होस्। हिन्दू धर्म एकजना आध्यात्मिक व्यक्ति पनि कार्य समितिमा राख्छन्, महिला प्रतिनिधि, थारू प्रतिनिधि, मधेसी प्रतिनिधि, मुस्लिम प्रतिनिधि, एकजना धार्मिक प्रतिनिधि पनि राखौँ भन्छु म, एकजना, होइन, आध्यात्मिक प्रतिनिधि, जसले त्यो अध्यात्म पनि मान्ने मान्छे छ नि। हाम्रो त प्रतिनिधित्व भएन नि, होइन? सबको भयो, मुस्लिमको भयो, मधेसीको भयो, पहाडीको भयो, सबको भयो, हाम्रो प्रतिनिधित्व खोइ भयो? हामी त आध्यात्मिक, नेपालमा पनि 1 लाख त ओशो सन्यासी नै छन् र अरू धर्म मान्ने मान्छे माने भने त नेपाल त एउटा धर्म मान्य देश हो नि। 80-90% व्यक्ति त अहिले पनि धार्मिकै छन् नि, त्यसको प्रतिनिधित्व खोइ? 90% व्यक्तिको प्रतिनिधित्व भएन। म भन्छु सबको लागि सिट सुरक्षित भयो, आध्यात्मिक व्यक्तिको लागि एउटा सिट सुरक्षित गर्नुहोस्, होइन? जसले अध्यात्मको पनि हरेक पार्टीको कार्य समितिमा एउटा आध्यात्मिक व्यक्ति होस्, होइन? मेरो सपनाहरू भन्दैछु। र हरेक महिनाको एक स्याटरडे भाषण भूषण बन्द गरौँ, चाकरी चुग्ली प्रमोसन दिनभर नेताहरूले मान्छेले बिगारिराखेका हुन्छ। मेरो अलिक मालदार ठाउँमा सरुवा गराइदिनुहोस्, तपाईँलाई नै भोट दिन्छु, होइन? अब यस्तो कुराहरूबाट एक दिन मुक्त हौँ, नो पोलिटिक्स। एक दिन चाहिँ सेतो गुम्बा जाउँ, रातो गुम्बा जाउँ, मुसलमान हुनुहुन्छ भने मस्जिद जाउँ, क्रिस्चियनिटी मान्नुहुन्छ भने चर्चमा जाउँ, ओशोलाई मान्नुहुन्छ भने तपोवन आउँ, उपवन आउँ, होइन? एक दिन चाहिँ पढौँ बुद्धलाई, उपनिषदलाई, र एक दिन चाहिँ महिनामा एक दिन अध्यात्म, मेरो नारा छ, होइन? 29 दिन तपाईँ जे व्यवसाय गर्नुहोस्, इन्जिनियर पनि डक्टर पनि, होलिडे हो, स्याटरडेलाई होलिडे भन्छ। होलिडे तास खेल्नलाई हो। होलिडे मासु र रक्सी खाने, सबभन्दा बढी रक्सी मासु बिक्री शनिबारको दिन हुन्छ। अनहोली काम होलिडेमा गर्नुहुन्छ। एक शनिबारमा मासु नखानुहोस्, रक्सी नखानुहोस्, एक शनिबार भेजिटेरियन बन्नुहोस् र अध्यात्म पढ्नुहोस्, आध्यात्मिक गुरुहरूसँग सत्सङ्ग गर्नुहोस्, होइन? प्राकृतिक ठाउँमा जानुहोस्। एक चम्चा चिनीले चियालाई गुलियो बनाइदिन्छ। 30 दिनमा एक दिन पनि सबै व्यक्ति व्यावसायिकले पनि अनि अर्काको पिर बुझ्छ, गरिबहरूले कसरी बाँचिरहेका छन्। मैले मात्रै धनी भएर पुग्दैन, होइन?
मैले मात्रै खाएर पुग्दैन, मेरो छिमेकीका मान्छेहरूका बालबच्चाहरू। अहिले नेपालमा 10% जति व्यक्तिलाई दुई छाक राम्रोसँग खाना मिलेको छैन। 10% भनेको 30 लाख मान्छे राति नखाइकन सुत्छ। वर्ल्डको डाटा छ 90 करोड मान्छे संसारमा राति खान पाउँदैन, एक छाक खाएर सुत्छ। 90 करोड, 12% of the world population, त्यसले चाहिँ दुई छाक खान पाउँदैन, राति भोकै सुत्नुपर्छ। र बिल गेट्ससँग कति पैसा छ, र अहिलेको यो टाइममा कोरोना क्राइसिसमा धनीहरूले कति पैसा कमाए, भ्याक्सिन निकालेर, औषधि निकालेर, अनेक थरीको इन्टरनेटका बिजनेस गर्नेहरू, तिनीहरू मल्टिमिलियनर भए, होइन? क्राइसिसमा पनि पैसा कमाए। त्यो पैसा लगाइदिनु पऱ्यो नि अहिले गरिबी दूर दूर गर्नलाई। यो कत्रो अपमान हो कि 90 करोड व्यक्ति संसारमा भोकै सुत्छन् यो 21वीं शताब्दीमा, र करिब करिब त्यतिकै मान्छे ओभर इटिङबाट बिरामी पर्छन्, हार्ट फेल हुन्छ ओभर इटिङबाट। त्योभन्दा बढी 90 करोडभन्दा बढी व्यक्ति ओभर इटिङबाट ब्लड प्रेसर र हार्ट कोलेस्ट्रोल जम्मा भएर मर्छन्, होइन? यो कस्तो संसारमा हामी बाँचिराखेका छौँ? तिम्रो नजिकमा कोही भुखो छ भने तिमीलाई खाना कसरी रुच्छ? म त खान सक्दिनँ, मेरो नजिकमा कोही मान्छे भोकै छ भने म कसरी खान सक्छु? बाँडेर खानुपर्छ, होइन? 90 करोड व्यक्ति संसारमा राति नखाइकन सुत्छन्। यो सबै बुद्धिजीवीको टाउकोमा कलङ्क होइन? हामी 3 छाक खाना खान्छौँ, बिचबिचमा स्न्याक्स गर्नुपर्छ, कोक खानुपर्छ, फेन्टा खानुपर्छ, पिज्जा खानुपर्छ। यो किनभने अध्यात्म नभएर। त्यस कारण म भन्छु हरेक जीवनको विधामा 10% अध्यात्म ल्याउँ। 30 दिनमा एक दिनमा हो भने अध्यात्म गरेर निकालौँ। एक दिन अरू क्रियाकलाप राष्ट्रमा नगरौँ। First Saturday of the every month हरेक व्यक्ति आफ्नै आफ्नै धर्म, आफ्नै आफ्नै गुरु, आफ्नै आफ्नै मन लागेको पुस्तक, चर्चमा जाउँ न, मस्जिद, म ओसोमै आऊ भन्दिनँ, पशुपतिनाथ जाऊ भन्दिनँ, जहाँ तपाईँको श्रद्धा छ त्यहाँ जानुहोस् र आध्यात्मिक अध्ययन गर्नुहोस्, किताब पढ्नुहोस्। गीता बुद्धलाई जसले पढ्यो करुणाबाट बच्न सक्छ। करुणा नै उहाँको मुख्य उद्देश्य हो। कुनै पनि धर्ममा तपाईँ जानुभयो भने त्यहाँ दया, करुणा, प्रेम, दान, उदारता, यो त फन्डामेन्टल ट्रुथ हो अल रिलिजनको, होइन? त्यस कारणले म अध्यात्म भन्छु, धर्म। त्यस कारणले मैले आध्यात्मिक पुरुषहरूको नाम लिँदाखेरि म के भन्छु भने जोगीहरू मात्रै होइन, नेल्सन मेन्डेलालाई म आध्यात्मिक पुरुष मान्छु। दक्षिण अफ्रिकालाई उसले 30 वर्ष 40 वर्ष जेलमा बसेर पनि स्वतन्त्र गरायो, कति दुःख झेल्यो, होइन? र विकसित राष्ट्रमा बनायो। ली क्वान युलाई म आध्यात्मिक भन्छु। सिङ्गापुर जस्तो ड्रग खाएर दिनभरि झुमिराख्ने ड्रगिस्टहरूको कन्ट्रीलाई, महागरिब कन्ट्रीलाई उसले चाहिँ युरोपभन्दा धनी एकजना मान्छेले बनाइदियो। त्यो पो स्पिरिचुअल मान्छे ली क्वान you, अरूको पिर बुझ्छ नि, होइन? तेन स्याओपिङलाई म भन्छु। म माओसेतुङको चाइना पनि गएको थिएँ, बडो गरिब थियो त्यो माओसेतुङको चाइना, र अहिले चाइना वर्ल्डको सबभन्दा सेकेन्ड रिचेस्ट इकोनोमी र सबभन्दा शक्तिशाली राष्ट्र किन भयो? एकजनाको दृष्टिबाट, तेन स्याओपिङको। एकजना मान्छेले कति काम गर्न सक्छ बुझ न। यी सब आध्यात्मिक व्यक्ति हुन्। महात्मा गान्धी, होइन, त्यसले एउटा देखाउनु भयो कि बिना बन्दुकको पनि क्रान्ति हुन सक्छ। वर्ल्डमै भएको थिएन। हरेक सत्ता परिवर्तन बन्दुकबाट हुन्थ्यो, चाहे त्यो माओसेतुङले गर्नुभयो, चाहे त्यो लेनिनले गर्नुभयो, बन्दुकबाट गर्नुभयो। महात्मा गान्धी देखाइदिनु भयो न, बिना बन्दुकको पनि सत्ता परिवर्तन हुन सक्छ, त्यो हो, होइन? उहाँको प्रिय भजन थियो वैष्णव जन तो तेने कहिए पीर पराई जानले। त्यसलाई म वैष्णव जन भन्छु जसले अर्काको दुःख बुझ्छ। जो अर्काको दुःख बुझ्छ त्यही आध्यात्मिक व्यक्ति हो। त्यसमा नेपालमा पनि यस्ता आध्यात्मिक व्यक्तिहरूको मेरो जुन लिस्ट छ त्यसमा को को हुनुहुन्छ हेर्नुहोस्। कुलमान घिसिङ, जसले अँध्यारो युगबाट नेपाललाई उज्यालो युगमा, त्यो आध्यात्मिक पुरुष हो।
अर्को लागि गर्यो, देशको लागि गर्यो, आफ्नो लागि गरिराखेका थिए मान्छे। अनि 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो। एकजनाले मान्छेले आएर 6 महिनामा काठमाडौँको लोड सेडिङ हटाइदियो। असम्भव लाग्थ्यो हामीलाई। के लाग्थ्यो, नेपालबाट लोड सेडिङ हट्नै सक्दैन, होइन? अहिले त्यही देशले इन्डियालाई बत्ती बेचिराखेको छ। अब कुलमान घिसिङलाई या योगी भन्ने कि नभन्ने भन्नु मलाई, होइन? त्यो पक्का योगी हो, होइन? सन्दुक रोहित डक्टर एसियामै नाम कमाउनु भयो र उहाँले जुन टेक्नोलोजीहरू निकाल्नुभयो त्यसबाट लाखौँ व्यक्तिले दृष्टि पाए, हेर्न पाए, होइन? उसलाई आध्यात्मिक व्यक्ति म भन्छु, होइन? मेरो भगवान् कोइराला जस्तो व्यक्ति, होइन? डक्टर भएर पनि ऊ कति सरल र कति अर्काको दुःख र पीडा बुझ्नुहुन्छ, होइन? सुन्दरमणि दीक्षित हुनुहुन्छ। राजनीतिमा कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। यो सब अध्याय गणेश मानजी हुन्। दुनियाँमा कहिले तिमीले सुनेको छ गणेश मानजीलाई 46 सालको क्रान्तिपछि वीरेन्द्र सरकारले बोलाएर प्राइम मिनिस्टर बन्नुहोस् भन्नुभयो, होइन? उहाँले के भन्नुभयो, गणेश मानजीले के भन्नुभयो भने, सरकार मभन्दा जान्ने मान्छे त मलाई दिन्छु, मभन्दा राम्रो मान्छे दिन्छु, मलाई किन प्राइम मिनिस्टर बनाउनुहुन्छ? उहाँले कृष्णप्रसाद भट्टराई देखाउनु भयो। यो वर्ल्ड हिस्ट्रीमा यस्तो छैन आजसम्म सत्ता कसैले मभन्दा जान्ने यो छ, यसलाई यो वर्ल्डकै हिस्ट्रीमा छैन। यस्ता मान्छे पनि नेपालमा भए, होइन? गणेश मानजी जस्तो जसले यो भन्यो, कसैले भन्छ सुनेको छ कसै नेताबाट मभन्दा जान्ने मान्छेलाई म तिनीहरू राजनीतिको नेताको दिमागमा आफूलाई भन्दा ठुलो जान्ने त कसैले मान्दै मान्दैन उसले, होइन? सबभन्दा जान्ने बुझ्ने इमान्दार त आफूलाई नै ठान्छ उसले। चाहे विदेशी ब्याङ्कमा जतिसुकै पैसा होस् त्यो अरूलाई थोरै थाहा छ त्यो, होइन? त्यस कारणले यो यस्ता व्यक्तिहरू जुन छन्, कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुनुभयो, इन्टरभ्यू विजय कुमारजीले लिएको त्यो इन्टरभ्यू सबैले सुन्नुपर्छ। उसले भन्यो कि तपाईँको आज इच्छा पुरा भयो, नेपाल स्वतन्त्र भयो, प्रजातन्त्र आयो, पार्टीमाथि प्रतिबन्ध उठ्यो, तपाईँको आज सबभन्दा खुसियालीको दिन होला भन्दाखेरि उहाँले के भन्नुभयो भने, होइन, मेरो खुसियालीको दिन त त्यो दिन हुन्छ जो दिन म निर्वाण प्राप्त गर्छु। यो राजनीतिक स्वतन्त्रता त एक खुर्किलो मात्रै हो, मलाई आध्यात्मिक स्वतन्त्रता। अब यो यस्तो वक्तव्य त्यो म दुनियाँको कुनै पोलिटिसियनको मलाई देखाउ न, गणेश मानजी जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो राजनीतिक दुनियाँमा मैले देखाएको छैन, वर्ल्डमै छैन। गरिब देश भएको नै यिनीहरूको नाम भएन, but they are spiritual person. यस्ता व्यक्तिहरू आध्यात्मिक हुन्। जोगी माला लगाएर दाढी बढाएर मात्रै आध्यात्मिक हुँदैन, जो अर्काको लागि त्याग गर्न सक्छन् र अर्काको पीड बुझ्छन्, त्यस्तो आध्यात्मिक व्यक्तिहरू चाहिन्छ। र त्यस्तो अध्यात्म हाम्रो बिना हाम्रो राजनीति पनि खल्लो भयो, व्यवसाय पनि खल्लो भयो। वर्ल्डकै पपमा म के चाहन्छु भने यस्ता आध्यात्मिक जागरण आओस्। हामीले आँखा चिम्लेर ब्रिटिस पार्लियामेन्ट्री सिस्टम कपी गर्न जरुरी छैन। एउटा मिथिलामा सिस्टम थियो राजनीतिक, जनक 24 पुस्तासम्म चल्यो, कोही पढ्दै पढ्दैन नेपालमा, नेपालकै चिज कसैले पढ्दैन। 24 पुस्तासम्म के चल्यो भने युथ लिडरसिप के सिस्टम थियो भने जनकका पछि 24 पुस्तासम्म त्यो थियो। के थियो भने राजाको एउटा कपाल सेता हुनासाथ उसले गद्दी छोडिदिनु पर्ने र छोरालाई राजा बनाएर आफू जोगी बन्नुपर्ने सल्लाहकार। 24 पुस्तासम्म जनकको, यो जनकहरू त टाइटल हो नि, जनक नाम होइन। उहाँको सीताको बुवाको नाम त शिरध्वज हो, जनक त जनक संस्कृतिमा 24 पुस्तासम्म राजाको एउटा त्यो बेला त्यो कपाल डाई गर्ने चिजहरू पनि निस्केको थिएन कि लुगाउने। कन्स्टिट्युसनमा लेखेको थियो, मिथिलाको कन्स्टिट्युसनमा लेखेको थियो, एउटा कपाल सेतो हुनासाथ राजाले राजगद्दी छोडेर छोरालाई रद्दी दिने र ऊ चाहिँ एडभाइजर भएर जोगी भएर बस्ने। अब यो कपी गरौँ न, किन ब्रिटिस पार्लियामेन्ट्री सिस्टम कपी गर्नु पर्यो? युथ लिडरसिप दिउँ न, हामी कहीँ आफ्नै आध्यात्मिक यो छ। तर दिनलाई अध्यात्म चाहिन्छ, लिनलाई 99% लिन पुग्दै पुग्दैन, जति पद भए पनि जति धन भए पनि। मन जो मनका अधीन छन् ऊ सधैँ गरिब रहन्छन्, दरिद्र रहन्छन्, उसको पुग्दै पुग्दैन।
जति पैसा भए पनि दरिद्रै रहन्छ, किन अरू चाहिँ खोजिराखेका हुन्छ। जो आध्यात्मिक पुरुष हुन्छ त्यो सधैँ सम्पन्न हुन्छ। योलाई थाहा छ कि भने यो पुग्ने चिजै होइन, मनको माग कहिले पुरा हुँदैन, कुनै पुग्ने चिज। यो जसले बुझ्छ त्यो आध्यात्मिक पुरुष हो। जसलाई थाहा छ कि मैले जति खाए पनि, जति कमाए पनि, जत्रो ठुलो घर बनाए पनि मलाई सन्तोष यसबाट हुनेवाला छैन, सुख हुनेवाला छैन। सुखको लागि आफ्नै भित्र जानुपर्छ। त्यो अध्यात्म चाहिन्छ हाम्रो देशमा, हाम्रो राजनीतिमा, हाम्रो व्यवसायमा। यो आध्यात्मिकै राष्ट्र हो। यसको पहिचानै हिमाली क्षेत्रको पनि राजधानी हो यो, यसको पहिचानै आध्यात्मिक हो। बुद्ध जन्मेका देश हो यो, शिवले तप गरेको देश हो, हैन। एक से एक तपस्वी इन्डियाबाट आएर पनि यहाँ तपस्या गरे, अहिले पनि गरिराखेका छन्। न लुकेर छुपेर धेरै तपस्वी अहिले पनि यो राष्ट्रमा छन्। यो राष्ट्रको जुन मूल नर्भ छ त्यो स्पिरिचुअल हो, होइन? त्यो कम्युनिस्ट होइन, त्यो सोसलिस्ट होइन, त्यो ब्रिटिस डेमोक्रेटिक होइन, त्यो आध्यात्मिक छ। त्यो आध्यात्मिकलाई हामीले ननुका, म अध्यात्म भनेर हिन्दू नै बन्नुपर्छ, बुद्ध बन्नुपर्छ भनिराखेको होइन, तिमीले बुझिहाल्यो। अध्यात्मको मतलब हो जो परपीड जाने सोही पीड, जसले अरूको दुःख बुझ्न सक्छन् त्यस्तो मान्छेलाई आध्यात्मिक भन्छ।